अध्ययनरत जेहेन्दार एवं विपन्न वर्गका विद्यार्थीहरूलाई वितरण गरिने आजको यस छात्रवृत्ति वितरण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म ललितपुर उद्योग वाणिज्य सङ्घको महासचिव भूमिनन्द धर्माचार्यको हार्दिक न्यानो अभिवादन। ललितपुर उद्योग वाणिज्य सङ्घ मूलतः निजी व्यवसायहरूको सङ्गठन भएकोले सङ्घले जिल्लाको आर्थिक विकासको लागि अग्रणी भूमिका खेल्दै आएको यहाँहरूलाई अवगत चाहन्छु। सम्बोधन गर्नुको साथै व्यवसायहरूको प्रवर्धन गर्ने मूल उद्देश्य रहेको यस सङ्घले सामाजिक उत्तरदायित्व अन्तर्गत विगत 3 दशक अघिदेखि सामाजिक, धार्मिक तथा सांस्कृतिक विकासका लागि समेत सशक्त भूमिका निर्वाह गर्दै आएको छ। यसैको कडीका रूपमा सङ्घले सुरुमा जिल्लाका विभिन्न माध्यमिक विद्यालयहरूमा अध्ययनरत जेहेन्दार तथा विपन्न वर्गका विद्यार्थीहरूलाई हरेक वर्ष शैक्षिक छात्रवृत्ति प्रदान गर्दै आएकोमा विगत केही वर्षदेखि उच्च शिक्षा अध्ययनका लागि समेत छात्रवृत्ति प्रदान गर्दै आएको बेहोरा अवगत गराउँदै अब म यस कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्न।
Welcome to Lalitpur Chamber of Commerce. I hope that तपाईँहरूले राम्रोसँग पढ्नु भएको छ र चाहिँ हामी आज तपाईँहरू माझ, why we are here is very important. Education is the window for the world, to the world. So मैले अङ्ग्रेजीमा किन जानी जानी बोलिरहेको छु भनेदेखि पिपल फिल अङ्ग्रेजीमा बोलेपछि अलिकति पढे लेखेको जस्तो सुनिन्छ हो। अङ्ग्रेजीमा बोलेपछि जान्ने सुन्ने जस्तो बोलिन्छ, देखिन्छ हो। So it's part of the education. त्यसले गर्दाखेरि मैले आज चाहिँ जानी जानी अलिकति अङ्ग्रेजी चाहिँ मैले चाहिँ मिक्स गर्न खोजेको। सुरुमै मैले चाहिँ धेरै बोल्छु जस्तो लाग्थ्यो, फेरि चाहिँ बढी होला भनेर चाहिँ मैले नबोलेको होइन। तर स्टिल तपाईँहरूलाई अङ्ग्रेजी माध्यमबाट पनि पढाइहरू गर्नुपर्ने हुन्छ। वाइ भन्दाखेरि अङ्ग्रेजी किन महत्त्वपूर्ण छ भनेदेखि नेपाली शिक्षा नेपाली माध्यमबाट मात्र पढाइ गर्दाखेरि संसारले हेर्ने दृष्टिकोण चाहिँ अलिकति साँघुरिँदै जान्छ। मोबाइल पाएपछि त कि टिकटक हेर्ने, कि फेसबुक हेर्ने, होइन, अथवा चाहिँ रिल्सहरू हेर्ने। सो it's part of अब एजुकेसन पनि हो। यसलाई चाहिँ हामी नकारात्मक होइन, सकारात्मक हिसाबमा हेर्ने हो भनेदेखि अहिलेको शिक्षा हामी, म आजभन्दा चाहिँ यो भनौँ न, अब आजभन्दा 50 वर्ष अगाडि स्कुलमा पहिलोचोटि भर्ना हुँदाखेरि चण्डी स्कुल भन्ने थियो। त्यहाँ चाहिँ पाटीमा बसेर आधा स्कुल भन्छ कि, हाफ क्लास भन्छ, त्यहाँ फल्चामा बसेर हामी चाहिँ पढेर त्यसपछि मैले चाहिँ त्यहाँबाट चाहिँ म एबिएममा गएँ। अब पढेँ, पढेर चाहिँ धेरै पढेँ भनौँ न। सो हाम्रो समयमा पढ्ने भनेको वर्णमाला हुन्थ्यो र चाहिँ किताबहरू पनि दिदीको होइन, अरूले पढेको किताबहरू पैसो लिएर किन्न पनि सकिँदैन थियो, पाउँदा पनि पाउँदैन थियो। सरले पढाएको किताबहरूलाई त्यतिखेर न स्कलरसिप थियो, न पढ्नुपर्छ भन्थ्यो, आएन भनेदेखि टिचरले स्कुलमा चाहिँ पिट्ने, गाली गर्ने होइन। त्यो समयमा हामी खेल्ने भनेको गुच्चा खेल्ने, अनि साइकलको पाङ्ग्रा कुदाउने, अनि पायो भनेदेखि बागमतीमा चाहिँ डाइभ हान्ने, अनि स्विमिङ त्यसरी नै सिक्ने होइन। फुर्सद पाउन साथ चाहिँ त्यो इन्भाइरोमेन्टमा, त्यो वातावरणमा हामी हुर्किँदै गर्दाखेरि त्यतिखेरको शिक्षाको महत्त्व र अहिलेको अवस्थामा भन्दा पचासौँ वर्ष भइसक्यो। म देख्छु, तिमीहरू जस्तै उमेरको छोराछोरी मेरो पनि छ, एकजना 12 वर्षको छ, एउटा चाहिँ भर्खरै एसईई पास गरेको छ। सो I know, मलाई थाहा छ कि शिक्षामा अहिले तपाईँहरूको लागि प्राइभेट स्कुल होस् अथवा गभर्मेन्ट स्कुल होस्, त्यो पहुँच चाहिँ सहजीकरण चाहिँ भएको छ। अहिले तपाईँहरूको सामु टिचरहरू पनि हुनुहुन्छ। टिचरहरूले पहिलाभन्दा चाहिँ धेरै सहजीकरण गरेर पढाइमा मेहनत गरेर तपाईँहरूलाई पढाउनुहुन्छ। पहिला फेल भयो भनेदेखि चाहिँ एक क्लास होइन, एक क्लासमा फेल भयो भने आधी क्लासमै झारिदिन पनि बेर छैन। हामी त्यसरी चाहिँ डरले चाहिँ पढाइ पनि गर्थ्यौँ। आजकल त फेल भनेको शब्द नै छैन होइन।
जम्मै पासै हुन्छ। किन भन्दाखेरि त्यतिखेर पढाउने तरिका र पढ्ने तरिका पनि फरक छ। अहिले पढ्ने तरिकाहरू धेरै फरक भइसकेको छ। र विगत 1-2 वर्षमा आएर त यो मोबाइल मात्र होइन, एआई पनि आएको छ, रोबोटिक्सहरू आएको छ, होइन? त्यो सँगसँगै तपाईँहरूको अब सामु कम्प्युटर भनेको पहिला कम्प्युटर हाम्रो लागि राष्ट्रिय कम्प्युटर केन्द्रमा एउटा कम्प्युटर मैले देखाएको थिएँ, यो कोठाभन्दा ठुलो एउटा कम्प्युटर, त्यहाँ जानलाई यति गाह्रो हुन्थ्यो। अहिले मोबाइल पनि एउटा सानो कम्प्युटर हातमा पुर्याइसकेको छ। समय कति अब फड्को मारिसकेको छ। कारण तपाईँहरूको लागि पनि शिक्षामा पहुँच भइरहोस्। तपाईँहरूले जुन पढाइ गर्नुभएको छ, त्यो पढाइको लागि आर्थिक रूपमा मात्र होइन, विभिन्न कारणले जुन स्कलरसिप पाउनु भनेको चाहिँ तपाईँहरूलाई मौका पनि हो। त्यो मौकालाई चाहिँ तपाईँले सदुपयोग गर्नुहोस्। घरमा रिसोर्सेसहरू, एक्सेसेस, रिसोर्सेस भन्दा चाहिँ स्रोत हुनसक्छ, मोबाइलबाट पनि तपाईँ चाहिँ धेरै अध्ययनहरू गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अबको जमानामा पढ्ने भनेको किताबको ज्ञानले मात्र पुग्दैन। भोलि गएर चाहिँ नेपालमा अझ पनि एउटा कमजोरी के छ भनेदेखि, म तपाईँहरूलाई सोध्यो भनेदेखि तपाईँ भोलि गएर चाहिँ के बन्नुहुन्छ भन्दा डक्टर, इन्जिनियर। अहिले पनि दिमागमा मान्छेहरूको डक्टर, इन्जिनियर मात्र छ। साँच्चै भन्यो, नेपालमा डक्टर, इन्जिनियर कतिजना छन् र चाहिँ अरू पेसाका मान्छेहरू कतिजना छन् भनेदेखि डक्टर, इन्जिनियर मात्र पेसा होइन। तपाईँको इच्छा, तपाईँ केमा राम्रो हुनुहुन्छ, बोल्नमा, लेख्नमा, पढ्नमा, अथवा चाहिँ ह्यान्डराइटिङ राम्रो छ, चित्रकलामा, अथवा कुनै कामहरू गर्दाखेरि तपाईँले चाहिँ दखल पुर्याउन सक्नुहुन्छ भने त्यसलाई नै तपाईँ भोलि गएर चाहिँ व्यवसाय अथवा चाहिँ त्यसलाई चाहिँ कर्मको रूपमा चाहिँ लान पनि सक्छ। त्यसकारण तपाईँहरूको विचार चाहिँ के हुनु भएन भनेदेखि म भोलि गएर डक्टर, इन्जिनियर मात्र बन्ने भन्ने त्यो सोचलाई चाहिँ दुईटा विषयवस्तु मात्र होइन, धेरै विषयवस्तुहरू छन्। व्यापार, हामी ललितपुर उद्योग वाणिज्य सङ्घ, हामी हाम्रो परिवारमा चाहिँ सबैले चाहिँ आआफ्नो व्यापार व्यवसायहरू गर्छन् र त्यो सँगसँगै अरू कामहरू पनि गर्छौँ। त्यही भएर चाहिँ जीवनयापन गर्ने बेला आफू भोलि आफ्नो कर्म केलाई बनाउने भन्ने आफ्नो बाटोमा छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको लागि हाम्रो समयमा न कम्प्युटर थियो, न के अब गुगल थियो, न एआई छ। त्यतिखेर त अब अरूले देखेको कुरालाई हामीले सिको मात्रै गर्ने हो। तपाईँहरूलाई त्यो छैन। तपाईँहरूले चाहिँ मलाई थाहा छैन भन्न पाउनुहुन्न। किन भनेदेखि तपाईँहरूको माझ तपाईँहरूको आमा बुबासँग चाहिँ मोबाइल होला, मोबाइलमा चाहिँ कुनै सफ्टवेयर होला, सफ्टवेयरमा तपाईँले चाहिँ गुगल गर्ने अथवा एआईमा चाहिँ च्याटजिपिटी गर्ने त्यो पाटोहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ। आजकलका तपाईँहरू जेन अल्फाहरू, विशेष गरेर तपाईँहरू जेन अल्फाहरू, you are too smart, होइन? जेनजीले त नेपालको सरकारै परिवर्तन गरेर चाहिँ अहिले चाहिँ देशलाई चाहिँ हाँकेको छ भनेदेखि you are the next generation, Gen Alpha। त्यसपछि जेन बिटाहरू होला, तपाईँहरू भने स्मार्ट होला। किनभने चाहिँ तपाईँहरूको जेन अल्फाको जुन तपाईँहरूको क्यापासिटी छ नि त, तपाईँहरूको एक्सेसहरू छ, तपाईँहरूको स्रोत, तपाईँ जन्मिँदाखेरि नै हातमा मोबाइल भनेको कम्प्युटरलाई चाहिँ तपाईँहरूले चाहिँ खेलेर तपाईँहरू हुर्किनुहुन्छ। हामी गुच्चा खेलेर हुर्केकाहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि उद्योग वाणिज्य सङ्घले पनि हामी सामाजिक उत्तरदायित्वको भूमिका, हाम्रो शर्मिलाजी हुनुहुन्छ, उहाँले चाहिँ धेरै मेहनत गरेर यो सँगसँगै अरू हाम्रा चाहिँ दाताहरू पनि हुनुहुन्छ। हाम्रा चाहिँ भाइबहिनीहरूलाई तपाईँहरूको भविष्य राम्रो होस्, तपाईँहरूले भोलि राम्रोसँग चाहिँ आफ्नो भविष्य राम्रो गरिसकेपछि भोलि देशको कर्णधार भनेको तपाईँहरू नै हो, तपाईँहरूले नै देश हाँक्ने हो। हाम्रो उमेरमा आउँदाखेरि सायद तपाईँहरूलाई भोलिको दिनमा चाहिँ एकजना यस्तो हेर्दाखेरि भर्खर भर्खरको बुढो मान्छेले चाहिँ भनेको थियो, हामी पनि भोलि देशका चाहिँ कर्णधार भन्ने कुरा तब जबसम्म तपाईँ त्यो ठाउँमा पुग्नुहुन्न, तपाईँले चाहिँ अनुभव चाहिँ गर्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ स्कलरसिप छात्रवृत्ति आज चाहिँ प्रदान गरिएको छ। राम्रोसँग पढ्नुहोस्, पढेर जानिन्छ कि त परेर जानिन्छ, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ आजको यस छात्रवृत्ति कार्यक्रममा चाहिँ हाम्रा भाइबहिनीहरूलाई फेरि एकचोटि स्वागत पनि गर्न चाहन्छु। तपाईँहरू भोलि देशको कर्णधार र देशलाई हाँकेको हामी हेर्न चाहन्छौँ। तपाईँहरूको सहयोगी हात ललितपुर उद्योग वाणिज्य सङ्घ र ललितपुर उद्योग वाणिज्य सङ्घ आबद्ध भएका हाम्रा सहयोगी हातहरूले तपाईँहरूलाई सधैँ साथ र सहयोग दिनेछ। हस्, धन्यवाद।
धन्यवाद। कार्य समिति सदस्य एवं छात्रवृत्ति तथा सामाजिक उत्तरदायित्व समितिका संयोजक श्री शर्मिला श्रेष्ठ जोशीज्यूलाई आजको यस कार्यक्रमबारे केही शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सङ्घका छात्रवृत्ति तथा सामाजिक समितिको संयोजकको तर्फबाट नमस्ते तथा ज्वजलपा र आजको कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। हामीहरूले चाहिँ यस ललितपुर उद्योग वाणिज्य सङ्घको उद्देश्य नै उद्योग व्यापारीहरूको हक हितको संरक्षण गर्नु र त्यसको सम्वर्धन गर्दै जिल्लाको आर्थिक विकासमा विशेष टेवा पुर्‍याउँदै आएको छ। यसै क्रममा सङ्घको विगत 3 दशक अघिदेखि सामाजिक उत्तरदायित्व अन्तर्गत धार्मिक, सांस्कृतिक, सामाजिक क्षेत्रमा पनि आफ्नो गहन उपस्थिति जनाउँदै आएको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। यसै सिलसिलामा सङ्घको आर्थिक अवस्था कमजोर भएका जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्दै आइरहेको तपाईँलाई जानकारी दिन चाहन्छु। यस अन्तर्गत प्रत्येक वर्ष ललितपुर उद्योग वाणिज्य सङ्घले सरकारी स्कुलमा जेहेन्दार विद्यार्थीहरू र आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूलाई चाहिँ निरन्तर रूपले चाहिँ छात्रवृत्ति प्रदान गर्दै आइरहेका छौँ। यस्तै गरेर हाम्रो यस सङ्घबाट चाहिँ 1 क्लासदेखि 10 क्लाससम्मका विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्दै आइरहेका छौँ। त्यस्तै फरक फरक व्यक्तित्व भएका विद्यार्थीहरूलाई पनि छात्रवृत्ति प्रदान गर्दै आइरहेको छौँ। यसबाट चाहिँ हामीले चाहिँ यो विद्यार्थीहरूलाई चाहिँ केही हदसम्म आर्थिक सहयोग हुन्छ भनेर चाहिँ सानो सहयोग मात्रै यहाँबाट गरेका हौँ र विद्यार्थी भाइ बहिनीहरूले चाहिँ राम्ररी पढेर यसको चाहिँ सदुपयोग लिनुहोला र यसबाट चाहिँ तपाईँहरूले चाहिँ भविष्यमा चाहिँ होइन, यो पढाइ मात्रै होइन, सबै जे होस् एक्टिभिटिजहरू भयो, अब के कुनैलाई चित्रकलामा गर्न मन लागेको हुन्छ, कसैलाई पढाइमा फोकस हुन्छ र कसैलाई खेलकुदमा फोकस हुने भएर आफूलाई के चाहिँ त्यो जान इच्छा छ, त्यसमा चाहिँ फोकस गरेर चाहिँ माथि जानुहोला र तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको कामना गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सभाध्यक्षज्यूलाई छात्रवृत्ति वितरण गरिदिनुहुनको पनि हार्दिक अनुरोध गर्दछु।
ल, ल, बधाई छ है। कति क्लास तपाईँ? 6, ल, 7मा पनि आउने है।
त्यसै गरी श्री शान्ति विद्याश्रम माध्यमिक विद्यालय कक्षा 6मा अध्ययनरत श्री दिया आङदेम बेले। त्यसै गरी श्री शान्ति विद्याश्रम माध्यमिक विद्यालयका श्री हेमना खत्रीज्यू।
तपाईँ कति क्लास? 6 हो तपाईँ?
प्रिया। प्रिया आङदाम्बे।
ल।
हेमना खत्रीज्यू।
अब 7मा पनि आउने है।
त्यसै गरी श्री शान्ति विद्याश्रम माध्यमिक विद्यालयका कक्षा 7मा अध्ययनरत श्री इन्जोमिया तामाङज्यू। यसै गरी श्री शान्ति विद्याश्रम माध्यमिक विद्यालयका कक्षा 5मा अध्ययनरत श्री रितिना तामाङज्यू।
राम्रोसँग पढ्नु है।
यसै गरी
हेलो। कति क्लास तपाईँ?
यसै गरी यशोदाबाद बौद्ध माध्यमिक विद्यालयका कक्षा 7मा अध्ययनरत श्री कञ्चन भुजेलज्यू। अस्मिता। अस्मिता। अब कञ्चन आउँदैछ।
यसै गरी यशोधरा बौद्ध माध्यमिक विद्यालय कक्षा 4 का श्री सिमरन शाक्यज्यू। यसै गरी श्री हरिसिद्धि माध्यमिक विद्यालयका कक्षा 6 का श्री अस्मी थिङज्यू।
4 हो? ल। तपाईँको नाम? अस्मी।
धन्यवाद। यसै गरी बाल विनोद माध्यमिक विद्यालयका कक्षा 7 मा अध्ययनरत श्री निकेश कुमार सिंहज्यू। धन्यवाद मोती साथी दिदीज्यूमा। यसै गरी छात्र बाल विनोद माध्यमिक विद्यालयका कक्षा 9 मा अध्ययनरत श्री रुबेन खातीज्यू। यसै गरी मिमलाट आदर्श शिक्षा सदन स्कुलका कक्षा 5 का श्री निकिता बोलाखेज्यू। धन्यवाद साधु रामज्यू। यसै गरी प्रभात माध्यमिक विद्यालयका कक्षा 10 मा अध्ययनरत श्री गणेश अधिकारीज्यू। यसै गरी श्री हरिसिद्धि माध्यमिक विद्यालयका कक्षा 6 मा अध्ययनरत श्री आशिष दुनवारज्यू। यसै गरी मदन स्मारक माध्यमिक विद्यालयका कक्षा 7 का श्री आर्या खड्कीज्यू।
आर्या छैन।
आर्या भर्खर बोलेको। यसै गरी पाटन अमित शाक्य र पाटन सिबिहारका मुना विके। उहाँको प्रतिनिधि कोही भए चाहिँ आइदिनु होला। हजुर।
ओहो, ल। ल, बधाई छ।
धन्यवाद संयोजकज्यू। छात्रवृत्ति वितरणका लागि अब म श्री शान्ति विद्यालय माध्यमिक हार्दिक अनुरोध गर्दछु। साथै श्री ससमा बज्राचार्यज्यूलाई छात्रवृत्ति ग्रहणको लागि अनुरोध गर्दछु। धन्यवाद कोशीज्यू।
सभाध्यक्षज्यू तथा संस्था, कार्यक्रम संस्था परिवार लगायत यहाँ उपस्थित साथीभाइमा स्वीकार्नुहोस्। म बाल विनोद माध्यमिक विद्यालयबाट कक्षा 7 का छात्र निकेश कुमार सिंह तर्फबाट नमस्कार। मलाई छात्रवृत्ति प्रदान गरिएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो छात्रवृत्तिले मेरो शिक्षा यात्रा सहज बनाएको छ। तपाईँहरूले म माथि देख्नुभएको विश्वासप्रति म सम्मान गर्नेछु।
धन्यवाद।
मेरो उज्जवल भविष्य निर्माण हुनका लागि यो छात्रवृत्ति योगदान दिनुभएकोले धेरै धन्यवाद। धन्यवाद।
आफ्नो छोटो भनाइ राखिदिनु हुन विद्यार्थीको अभिभावकको तर्फबाट आफ्नो छोटो भनाइ राखिदिनु हुन म उर्मिला खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
घर छम्पी ललितपुर। म सङ्गमको अभिभावक हुँ। यस ललितपुर उद्योग वाणिज्य सङ्घ शैक्षिक छात्रवृत्ति वितरणको लागि धेरै धेरै धन्यवाद सरहरूलाई। अब आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू सञ्चालन गर्ने आशा गर्दछु। हस्, धन्यवाद।
भनाइ राखिदिन हुन म शिक्षक मिनाथ आदर्श शिक्षा सदनका प्रिन्सिपल श्री कवि राज महर्जनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म कविराज महर्जन, श्री मीनाथ आदर्श शिक्षा सदन स्कुलबाट। आज यस ललितपुर उद्योग वाणिज्य सङ्घको शैक्षिक छात्रवृत्ति वितरण कार्यक्रममा सम्पूर्ण विद्यालयको प्रतिनिधित्व गर्दै केही भनाइहरू राख्न चाहन्छु। यस छात्रवृत्ति वितरण कार्यक्रमका आदरणीय सभापति तथा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, अभिभावक, शिक्षक र विद्यार्थी भाइबहिनीहरू, ललितपुर उद्योग वाणिज्य महासङ्घले भर्खर थाहा भएअनुसार 3 दशकदेखि सुरु गर्दै आइरहेको सामाजिक उत्तरदायित्व उद्योगहरूको छात्रवृत्ति कार्यक्रम हेर्दाखेरि मलाई धेरै खुसी लागेको छ। विद्यार्थीहरूलाई सानो सानो कुराहरूले पनि ठुलो प्रोत्साहन गर्दछ। हजुरहरूले यो प्रत्येक वर्ष गर्दै आउनुभएको छात्रवृत्ति वितरणबाट हाम्रो विद्यालयमा भएका सबै भाइ बहिनीहरूलाई अलिकति मेहनत गर्नको लागि, जहेलदारपूर्वक पढ्नको लागि प्रोत्साहन भएको महसुस भइरहेको छ। यो ललितपुर ललितकला ललितपुर हाम्रो एउटा उद्योगको सहर हो। हजुरहरूले जसरी यो उद्योगलाई देशकै विकासको लागि अगाडि लगिरहनु भएको छ, साथसाथै शिक्षाको क्षेत्रमा पनि आफ्नो उत्तरदायित्व सम्झेर गरिरहनु भएको यो योगदानलाई हामी सम्पूर्ण विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने, आज जो जो आउनुभएको छ, तपाईँहरूलाई यो किन दिइयो भन्ने कुरा तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूले मिहिनेत गर्नुभएको छ, पढ्नुभएको छ, त्यही भएर पाउनुभएको छ। आफ्नो मेहनतलाई कन्टिन्यू गर्नुहोस्। अघि अध्यक्षज्यूले भन्नुभयो जस्तै भोलि गएर एउटा राम्रो मान्छे बन्नुहोस्, असल व्यक्ति बन्नुहोस्। जसरी उहाँहरूले नेपालको उद्योग व्यवसायलाई राम्रो बनाएर देशकै उद्योगलाई माथि उठाएर देश विकास गर्नको लागि प्रयत्न गरिरहनु भएको छ, तपाईँहरू पनि त्यसरी नै एउटा सक्षम व्यक्ति बन्नुहोस्। यो देशमा उद्योग वाणिज्यको लागि विकास विस्तार गर्न सक्ने मान्छे बन्नुहोस् तपाईँहरू पनि भन्न चाहन्छु। अनि अभिभावकज्यूहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यसरी आएको छात्रवृत्ति विद्यालयकै पढाइको लागि खर्च गरिदिनु होला। कुनै कुनै बेलामा कस्तो हुन्छ, नानी बाबुहरूले शिक्षाको लागि भनेर छात्रवृत्ति पाउँछ, विद्यालयले अन्यत्र खर्च, सरी, अभिभावकहरूले अन्यत्र खर्च गरिदिन्छ। त्यो नगरिदिनुहोस्, उनीहरूको पढाइको लागि खर्च गर्नुहोस् भनेर अभिभावकहरूलाई पनि अनुरोध गर्न चाहेँ। आशा गर्छु आगामी दिनहरूमा पनि ललितपुर वाणिज्य महासङ्घ, सरी, सङ्घले यस्तो कार्यक्रमहरूलाई निरन्तर गर्नुहुनेछ। यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई, कार्यक्रम आयोजना गर्नुहुने ललितपुर उद्योग सङ्घ, आदरणीय शर्मिला म्याम लगायत सम्पूर्ण टिमलाई सम्पूर्ण विद्यालयको तर्फबाट हार्दिक कृतज्ञता अर्पण गर्दै आफ्नो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
विद्यार्थीहरू उज्जवल भविष्यको कामना गर्दै अब म मन्तव्यको क्रममा यस सङ्घका निवर्तमान अध्यक्ष श्री मनोज बहादुर क्यासुज्यूलाई पनि आफ्नो छोटो मन्तव्य राख्ने लागि हार्दिक अनुरोध गर्दछु।
कस्तो माया होला। सक्षम विद्यार्थीलाई सक्षम तरिकासँग सक्षम उद्यम अथवा सक्षम व्यक्तित्व बनाउने हाम्रो उद्देश्य हो। हामीले पहिलेदेखि पनि धेरै प्रयास गरेका थियौँ, विद्यार्थीहरूलाई हामीले छात्रवृत्ति दिन्छौँ, तर वो विद्यार्थीहरू बिचमा छोड्ने हो कि अब 5 क्लाससम्म छोड्ने, फेरि अर्को स्कुल जाने, फेरि हामीले हाम्रो लक्ष्य भनेको एउटा विद्यार्थीलाई सक्षम कमसेकम 10 होस्, त्यसपछि 12 सिद्धियोस्, त्यसपछि हामीले ब्याचलर होस्, त्यसपछि एउटा डाक्टर, इन्जिनियर, उद्यमी त्यहाँसम्म पुर्याउने हाम्रो लक्ष्य हो।
त्यही कारण तपाईँहरूले निर्धक्कसँग उद्योग वाणिज्य सङ्घलाई सहकार्य गरेर हाम्रो लक्ष्यलाई पुरा गर्नु भन्ने मेरो ठुलो आशा छ। हामीले सुरुमा गर्दाखेरि चार पाँचजनादेखि सुरु गरेर आज 32 जना गयो, तर क्वान्टिटीले मात्र भएन, एउटा तपाईँहरू पनि विद्यार्थीहरूले पनि एकदम अनुशासित भएर उद्योग वाणिज्य सङ्घ साथमा छ। तपाईँहरूलाई कमसेकम पनि तपाईँहरूले बिचमा चाहिँ यो ग्याप नगरिदिनु होला। एउटा विद्यार्थीलाई हामीले कन्टिन्यू दिने पर्ने छात्रवृत्ति चाहिँ बिचमा ग्याप गरेर फेरि अर्कोलाई दिनु पर्दाखेरि हामीलाई अप्ठ्यारो हुन्छ। त्यही कारण हामीले स्कलरसिप यसमा चाहिँ हामीले कलेजलाई पनि दिन सकिन्छ। त्यसपछि हामीले जैन विद्यार्थीहरूलाई आफ्नै उद्योग व्यवसायहरूसँग मिलेर तपाईँहरूलाई जहाँसम्म पुर्याउने हाम्रो लक्ष्य छ, त्यहाँसम्म पुर्याउनलाई त्यो हाम्रो टिचर, शिक्षकहरूज्यू, अभिभावकहरूज्यूलाई म पनि अनुरोध गर्दछु र विद्यार्थीहरूलाई पनि एकदम म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूले जुन छात्रवृत्ति पाएको, त्यो छात्रवृत्तिलाई कन्टिन्यू गरेर तपाईँहरूले ग्याप चाहिँ नगरिदिनु होला प्लिज। तपाईँहरूलाई अहिले आज जुन हामीले सक्दो थोरै जे जति हुन्छ हामीले सहयोग गरे। अब आइन्दा अर्को वर्षदेखि हामीले पनि अर्को प्लान गर्दैछौँ। तपाईँहरू चाहिँ जो कन्टिन्यू भयो, हामीले उसलाई चाहिँ प्रोत्साहन गर्ने एउटा प्रोग्राम हामीले ल्याउनेछौँ। तर बिचमा जुन ग्याप भयो भने हामीलाई फेरि अर्को स्टुडेन्ट ल्याउनु पर्ने भएकोले म फेरि एकचोटि रिक्वेस्ट गर्न चाहेँ, यसलाई चाहिँ हामीले कन्टिन्यू गरेर सक्षम हामीले माथिसम्म नै पुर्याउने हाम्रो लक्ष्य भएकोले बिचमा चाहिँ ग्याप नगरिदिनु म अनुरोध गर्दछु। हस्, धन्यवाद।
श्री शर्मिला श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु भने दाता किरण स्थापित उहाँ आउन नसकेको जानकारी हामीलाई प्राप्त भएकोले यो छात्रवृत्तिका समितिका संयोजक शर्मिला श्रेष्ठज्यूलाई ग्रहण गरिदिनु हुन, दिइदिनु हुन निबद्धमानज्यूलाई हार्दिक अनुरोध गर्छु भने किरण स्थापितको सहयोग मनलाई हार्दिक कृतज्ञताका साथ धन्यवाद दिन चाहन्छु भने उहाँले यस सङ्घ अघि पनि यस सङ्घको स्थापना दिवसको उपलक्ष्यमा उहाँका स्वर्गीय बुवा वरिष्ठ। अब कार्यक्रमको मन्तव्य पश्चात अब म सङ्घका हाम्रा उद्योग उपाध्यक्ष श्री आपुलाल अवालेज्यूलाई धन्यवाद ज्ञापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
यहाँ मैले देखिरहेको छु पछाडिको भाइ बहिनीहरू यशोधरा स्कुलका। करिब 45 वर्ष अगाडि म पनि त्यही स्कुलमा अध्ययन गरेको थिएँ, आजभन्दा 45 वर्ष अगाडि। त्यति बेला एउटा क्लासमा महिनाको 2 रुपियाँ, एक महिनाको। म त्यहाँ 7 क्लाससम्म पढ्दाखेरि त्यहाँ 7 क्लाससम्म थियो। त्यति बेला मैले महिनाको जम्मा 10 रुपियाँ बुझाउँथेँ। त्यति बेला छात्रवृत्ति कोष भनेको थिएन, सबै मान्छेले दुःख परेरै, दुःख गरेरै पढ्नु पर्थ्यो। अहिले विभिन्न सङ्घ संस्थाहरू छ यहाँहरूलाई छात्रवृत्ति प्रदान गर्नुको निम्ति। आज चाहिँ हाम्रो यस उद्योग वाणिज्य सङ्घले एउटा सानो छात्रवृत्तिको रूपमा तपाईँहरूलाई प्रदान गरिरहेको छु। हुन त एमाउन्टको रूपमा सानो होला, तर यसले धेरै मद्दत तपाईँहरूलाई पुग्नेछ भन्ने विश्वास लिएका छौँ। आजभोलि हामी समाचारमा देख्ने गरेका छौँ कि कुनै स्कुलमा पढेका मान्छेहरू डाक्टर बनेको, इन्जिनियर बनेको, मन्त्री बनेको देख्दाखेरि त्यस स्कुलले सम्मान गर्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ। तपाईँहरूले पनि सुन्नुभएको होला। हामीले पनि आशा छ यहाँबाट छात्रवृत्ति पाएका विद्यार्थीहरूले भविष्यमा इन्जिनियर बनोस्, ठुलो डाक्टर बनोस् र देशको मन्त्री बनोस् भन्ने हाम्रो चाहिँ तपाईँहरूप्रति आशा छ, शुभकामना पनि छ। आशा छ यहाँबाट उत्पादित विद्यार्थीहरू भविष्यमा गएर त्यस्तो बन्ने गर्दाखेरि हाम्रो पनि गर्व महसुस होस् भन्ने गरिन्छ। शिक्षा एउटा त्यस्तो ढोका हो जसले संसार देख्ने गरिन्छ। तपाईँहरू शिक्षामा लागिरहनु रहेछ, यही निरन्तरता दिनुहोस्। हाम्रो उद्योग वाणिज्य सङ्घ तपाईँहरूको साथमा छ र तपाईँहरूको भविष्य उज्जवल होस् भन्ने कामना गर्दै आज यस्तो अवसरमा पनि तपाईँहरूको अमूल्य समय दिएर विद्यार्थी भाइहरू पाल्नुभएको छ, यो छात्रवृत्ति कोषका सल्लाहकारज्यू पाल्नुभएको छ। यहाँहरूको उपस्थितिको लागि चाहिँ मुरी मुरी धन्यवाद गर्दै आजको कार्यक्रममा उपस्थित हुन हार्दिक धन्यवाद व्यक्त गर्दछु। नमस्कार।